जाने भनेको त्यो गर्दैछौँ।
हजुर।
यो चाहिँ हाम्रो टेकबहादुर पन्दाक ज्यूको सम्झनामा बनाइदिने हुन्छ परिवारजनले।
ज्यूको, हजुर, उहाँको परिवार।
घन्टीहरू म किनिहाल्छु, त्यही 300-400 त पर्दो रहेछ, धेर पर्दैन रहेछ।
हजुर,
अब त्यो चाहिँ नझिक्दिनु होला।
एकदमै यो गहना बिनाको जस्तो देखिन्छ दाइ।
त्यो त्यही घन्टी हेरेर काट्ने रहेछ नि त।
हजुर
मैले पहिला आरा काट्दा त माथि हेर्ने।
मेरो काका मङ्गलबारेको खोल्सीमा चाहिँ यसरी नै आरा काट्नु झर्नु भएको थियो गाउँदेखि।
हुनुहुन्छ उहाँ। उहाँ अहिले चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ, स्याङ्जा हो उहाँको घर चाहिँ, अहिले चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँलाई पनि नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि श्रमदान चौतारा निर्माण गरेको ठाउँमा छु र म चाहिँ आज विशेष गरी आराधरानतर्फ जाँदैछु यो दृश्य देखाउँदै। र अहिले चाहिँ म यहाँ कहाँ छु भनेर देखाउँछु। अहिले चाहिँ म यो श्रम संस्कृति प्रवेशद्वार टिकट घर देख्न सक्नुहुन्छ नजिकै, र यतापट्टि चाहिँ दाताहरूले राख्नुभएको फुलहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो श्रम संस्कृति पार्क आराधरानतर्फ घुम्न जाँदै हुनुहुन्छ ठुलो सङ्ख्यामा। र म यो दृश्य देखाउँदै आज म पनि यो आराधरानतर्फ जाँदैछु। र यहाँ नजिकै चाहिँ श्रमदान चौतारा निर्माण भइरहेको छ, तीव्र गतिमा निर्माण भइरहेको छ। र यो वाल चाहिँ विशेष गरी होचो भएको कारणले गर्दा अहिले दाइले थप्ने काम पनि गर्दै हुनुहुन्छ। यसरी निकै अग्लो भइसकेको छ, अब थप्न पर्दैन भन्दै हुनुहुन्छ। यहाँ विमल दाई हुनुहुन्छ, विमल दाईसँग पनि आज चाहिँ कुराकानी नगरी म सिधै आराधरानतर्फ जान्छु। र यता भाइ विमल दाईलाई सहयोग गर्दै हुनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो भित्तामा चाहिँ श्रमदान चौतारा यस्तो बन्नेछ, यहाँ देख्न सक्नुहुन्छ। यो देखाउँदै म अगाडि बढ्छु। र यहाँ चाहिँ श्रमदान चौतारा, गोर्खाली चौतारा, आराधरान देख्न सक्नुहुन्छ। र यो बिचमा चाहिँ ग्याप रहेको छ, यो ठाउँमा चाहिँ मिडिया चौतारा बन्नेछ भन्ने कुरा राेजन दाईले गर्नुभएको छ। र अहिले यो विशेष गरी अहिले चाहिँ श्रमदान चौतारा धमाधम बन्दैछ र यहाँ काम भइरहेको छ। र आज यो दृश्य देखाउँदै म अगाडि बढ्दैछु दर्शक महानुभाव। र यसरी यो बाटो हुँदै हामी आराधरानतर्फ अघि बढ्दैछु। र दर्शक महानुभाव, अहिले चाहिँ म यो आराधरानतर्फ जाँदैछु। आराधरानमा के काम हुँदैछ भन्दा पनि काम त त्यति भएको छैन होला आराधरानमा। अहिले घुम्न आउनुहुने हुनुहुन्छ। र यहाँ श्रम संस्कृति पार्क यसरी यो बरको बोट चाहिँ निकै अग्लो भएर यो श्रम संस्कृति पार्कै छोपिसकेको छ। म देखाउँदै जाँदैछु अगाडि। यसरी एकदमै अहिले यो पछिल्लो समय पानी परेपछि भनौँ यहाँ चाहिँ बोट बिरुवाहरू हरियो परियो भएको छ र अन्नपूर्ण क्षेत्र यहाँ छ। र यसरी एकदमै शीतल भएको छ। त्यसै गरी बोट बिरुवा उत्तिकै हरियो परियो भएको छ। र यहाँ चाहिँ त्यो सानो बोटमा पनि देख्न सक्नुहुन्छ केरा फलेको छ। र यसरी यो सानो केराको बोटमा पनि कोसाएको छ केरा, यहाँ देख्न सक्नुहुन्छ। र अम्बा यहाँ विभिन्न बोट बिरुवामा चाहिँ फलहरू लागेको छ। यो अमलाहरू छन्, अमला पनि फल्छ योचोटि, यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो बोट छ। र यसरी म अहिले यो दृश्य देखाउँदै अगाडि बढ्दैछु। र यहाँ देख्न सक्नुहुन्छ यो यहाँ ढुङ्गा ओसार्दै आउनुहुँदो रहेछ दिदीबहिनीहरू। यो चाहिँ के को लागि हो भनेर म यहाँ यो चाहिँ के को लागि लाँदै हुनुहुन्छ?
यो गमलाको लागि।
ए, गमला बनाउनको लागि है।
हजुर।
ओहो, यसरी दुईजना दिदीबहिनीहरू चाहिँ ढुङ्गाको गमला भनौँ, नयाँ डिजाइनको गमला बनाउनको लागि चाहिँ यहाँबाट ढुङ्गा लाँदै हुनुहुन्छ। त्यही पनि छानेर एकदमै राम्रो गमला मात्रै हुन्छ भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ आराधरान आइसकेको छु। ओहो, आराधरानमा चाहिँ धेरै नै काम सकिसकिएको छ। यहाँ देख्न सक्नुहुन्छ टालीको काम पनि सकिएको छ। र अहिले के काम बाँकी छ र राेजन दाई, विशेष गरी राेजन दाई पानी लाउँदै हुनुहुँदो रहेछ, उहाँसँग पनि जोडिनेछु। र फुलहरू यसरी फुलिरहेका छन् र यहाँ माथिबाट देखाउँछु म। यो चिन्डोमा पानी खाँदै हुनुहुन्छ धेरैजना। यहाँ चाहिँ नयाँ मान्छे घुम्न आउनुभयो भने यो चिन्डोमा पानी खान एकदमै रुचाउनुहुन्छ। र आराधरानमा चाहिँ विशेष गरी आरा काट्दै गरेको दृश्य देख्न सकिन्छ भने म तलै गएर नै देखाउँछु। अब अहिले चाहिँ म यहाँबाट आराधरान प्रवेश गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो रेलिङ भनौँ, रेलिङमा चाहिँ सेतो यो प्राइमर लगाइएको छ। यो प्राइमर लगाइएको केही दिनमा मात्रै कलर लाउनुपर्छ भनेर। र यहाँ चाहिँ यसरी टाली लगाइएको छ। यति सुन्दर बनेको छ आराधरान। अहिले यो जाने बाटो र यहाँ जाँदा जाँदै यसरी आराधरान सिँढी रेलिङको लागि भनेर यहाँ दाताको नाम श्रीमान गणेश कुमार हुक्पा चोङबाङ, श्रीमती मोहन कुमारी सुकुवामा हुक्पा चोङबाङ, छोरीहरू जानकी हुक्पा चोङबाङ, मोना हुक्पा चोङबाङ, छोरा तान्छोक हाङ हुक्पा चोङबाङ बाट सौजन्य गर्नुभएको पितृहरूको नाममा ठेगाना धरान 16 पुण्य मार्ग, हाल USA, मिति 2080 12 18 गते भन्नुभएको छ। आराधरान सिँढी को चाहिँ यो रेलिङ देख्न सक्नुहुन्छ, यो रेलिङको चाहिँ विशेष गरी। र यसरी यो रेलिङमा चाहिँ अहिले कलर लगाइएको छैन, यहाँ प्राइमर लगाइएको छ। अहिले यहाँ धमाधम है, खाली बस्न त मनले मान्दैन। यसरी पानी भिजाउँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सधैँ नै श्रमदानमा जुट्नुहुन्छ।
पनि नाटक गरे जस्तै भयो नानी, खासमा नाटक गरेको त होइन है,
ओहो नाटक ओहो नाटक गरे जस्तै भयो किन आमा?
जस्तै भयो। हेर्नु नि, ठ्याक्कै आउनु बित्तिकै पान लाउनु, तपाईँ आइपुग्नु।
ओहो यो त
मलाई त आजकल त लाजै लागिरहेछ।
तपाईँको काम पनि जहिलेको, मेरो काम पनि जहिलेको, भेटघाट भइहाल्छ है।
अन्त नि
र यहाँ आएपछि चाहिँ केही काम थियो भने चाहिँ जोडिहाल्नुहुन्छ, एकदमै
हजुर गर्नु पर्यो नि अब,
खुसी लाग्छ है, आनन्द मिल्छ।
एकदम एकदम तल हप हप हुँदै थियो, जाउँ भनेर आएको यहाँ कति शीतल आनन्द छ।
हजुर आनन्द।
हजुर
र आराधरान कस्तो भयो आमा? निकै परिवर्तन भयो कि के छ
त्यो त हामीले भन्नै पर्दैन, परिवर्तन त कति हो कति नानी।
तपाईँले देखिरहँदा नै?
यो आराधरान देख्दा क्या
हजुर
27 सालको याद आउँछ। 27 सालतिर
हजुर,
यसरी नै मेरो काका मङ्गलबारेको खोल्सीमा चाहिँ यसरी नै आरा काट्नु झर्नु भएको थियो गाउँदेखि।
यो धरानमै
मलाई मेरो काकाको एकदम याद आउँछ यो देखेपछि।
आरा देख्दा है, आरा काटेको दृश्य देख्दा।
अनि हामी गाउँमा थियौँ 27-28 सालतिर।
हजुर हजुर
दसैँ आउने, दसैँ आइरहेको, दसैँमा चाहिँ नुन तेल लिनु झर्नुपर्ने।
हजुर
अनि हामी चाहिँ पाहाडदेखि आएर काका चाहिँ यो मङ्गलबारे याद छ तपाईँलाई?
हजुर हजुर, मङ्गलबारे अहिले।
हो, त्यो मङ्गलबारेको त्यो बरदेखि उँधो त पुरा खोल्सी थियो होइन।
हजुर
अनि त्यो खोल्सीभित्र चाहिँ काका यसरी नै आरा काट्दै हुनुहुन्थ्यो।
हजुर
अनि हामी आयौँ, आएपछि उहाँको त्यतिर सरदार भन्ने हुन्थ्यो काम लगाउने मान्छे।
हजुर हजुर
अनि उहाँको सरदारसँग चाहिँ पेचकी लिनुभयो, पेचकी भन्ने चलन थियो।
हजुर, त्यो काम गर्नुभन्दा अगाडि दिने होइन?
सायद स्यालेरी लिनुभएकै होला कि कुन त पेचकी लिएको भन्नुहुन्थ्यो।
हजुर
अनि हामीलाई भनौँ त्यहाँदेखि पैसा निकालेपछि हामीलाई दिनुभयो।
हजुर
अनि हामी चाहिँ धरान गयौँ, आयौँ चतर के अरे बजार। अनि त्यहाँदेखि घुमेर गएर चतरादेखि नुन तेल बोकेर गएको थियौँ।
हजुर, धरान बजार।
अनि त्यो खोल्सीमा काकाले आरा काट्नु भएको मलाई यति याद आउँछ, साँच्चै होला।
एकदमै यो धरानमा आरा काटेर नै यो धरान नाम भएको भन्छन् है।
हो, एकदम सत्य हो, केही थिएन।
अब तपाईँहरूले त देख्नु नै भएको छ।
म धरान आउँदा त्यो मैले अहिले घर बनाएको ठाउँमा चाहिँ सखुवाको रुखहरू थुथा चाहिँ मैले भेटाएँ, रुख चाहिँ भेटाइनँ।
हजुर
अनि त्यो सखुवाको रुखमा चाहिँ मान्छे झुन्डी मरेको अरे।
हजुर।
अनि त्यो हाम्रो लाइनमा त मान्छेहरू साँझ परेपछि हिँड्नु डराउँथेन नि, त्यस्तो बेलादेखि बसेको भनौँ न।
ओहो है, तपाईँहरू त यति लामो समय भइसक्यो धरान बसेको र अहिले पछिल्लो समय हाम्रो यो धरान कसरी भयो भनेर प्रत्यक्ष हामी यहाँ आएर देख्न पनि सक्छौँ
हजुर हजुर, यो हामीले यसरी काका बाउहरू अब यसरी आरा काट्नु भएको, आरा काटेर कमाउनु भएको कमाइ पनि हामीले खाएको छौँ नानी। अनि मलाई एकदम काकाको याद आउँछ क्या।
है। र
हजुर
यसरी चाहिँ तपाईँले प्रत्यक्ष देख्नुभयो, तर अहिले हामी चाहिँ यसरी यो यहाँ देख्न सक्नुहुन्छ आरा धरानमा यो काट्दै गरेको दृश्य यसरी काटिन्थ्यो भनेर मात्र देखि नपाइयो हामीले चाहिँ होइन।
हजुर,
र यो चाहिँ भोलिको दिनमा होइन हाम्रो भावी सन्ततिहरूले नै आरा कसरी काट्थे त भनेर थाहा पाउन् भनेर नै हामीले यो राखिदिएको हो नि त होइन।
हो हो, एकदम नानी, यो चाहिँ एउटा इतिहास हो।
हजुर, यस्तो थियो है भनेर।
हजुर, तर मैले चाहिँ अब देखेकै हो, गफ होइन।
हजुर
त्यो तल र माथिको ब्यालेन्स मिलेन भने बाङ्गो टिङ्गो जान्छ। त्यहाँ एउटा सुता हुन्छ, त्यो सुता चाहिँ कोइला कुटेर चाहिँ धागो कालो कोइलामा मुछेर यस्तो झुन्डाएर सुता हुन्थ्यो, देखेको।
हजुर हजुर, त्यो घन्टी।
हजुर,
र यहाँ चाहिँ आमा अहिले घन्टी छैन है,
यहाँ छैन छैन भने
र यहाँ राख्नु भएको थियो अरे होइन, राखेको, तर त्यो काम दिने नै घन्टी भएर चाहिँ कसले चोरेर लगो लगो भन्ने कुरा आयो।
होला होला।
तर धेरैजनाले यो भिडियो हेर्नुहुन्छ, यहाँ घन्टी छैन ल्याएर राख्नु नि भन्नुहुन्छ कि, र हामीले पनि त्यति अब हामीलाई पनि जानकार नभएको कारणले गर्दा त्यति याद गर्नु हुँदो रहेछ क्या, यहाँ के छ के छैन।
म छैन जस्तो लाग्छ, याद पनि गरेको छु। हजुर, एकदम चिसो छ, सफा छ, पिउँदा हुन्छ।
र यसरी घुम्न आउनुहुने महानुभावहरूले चाहिँ यहाँ पानी खान सक्नुहुन्छ।
बनाएकै पिउनलाई होला।
हजुर,
हजुर हजुर, त्यहाँ पिउनलाई नै हो बनाएको, र यहाँ चाहिँ यसरी घुम्न आएर पिउन सकिन्छ है।
यो पानी पियो भने आयु बढ्छ है नानी हो, बहिनी हो।
है
चौठाको रक्सी खाए जस्तो मात्यो भने त।
त्यो मात्ने होइन, आयु बढाउने। र यसरी हामी कुराकानी पनि गर्दैछौँ, यहाँ काम पनि गर्दै हुनुहुन्छ।
हजुर, अनि यो मुढा चाहिँ टुना भन्थ्यो, टुना भन्छ होइन।
हजुर।
अनि टुना बोक्ने चाहिँ त्यो खोल्सी खोल्सी गोरु गाडोमा खेचाइ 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 आउँथे, कहाँ कहाँदेखि ल्याउँथ्यो। अनि त्यसरी मैले मोल के अरे कमाइ पनि काकाले आरा काटेर कमाउनु भएको कमाइ पनि खाएको छु, देखेको छु।
ओहो,
त्यहाँ आउँथ्यौँ, देख्थेँ त्यो खोल्सीमा त कहाँ कहाँ जस्तो लाग्थ्यो, अहिले त्यहीँ बसेको।
अहिले पुरै बजार भएको छ होइन, अहिले त त्यो ठाउँ हो र भन्ने जस्तो नै भएको छ होला तपाईँहरूलाई त।
हजुर, हो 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 नानी,
र यहाँ आउँदा पुरानो यादहरू पनि आउँछ आमालाई विशेष गरी, र यहाँ रमाउनुहुन्छ एकदमै।
एकदम।
यहाँ दैनिकै आउनुहुन्छ होला
हजुर, दैनिक आउँछ। मैले उयो यो चारवटा हबेहरू लास्टको चाहिँ
फलाइचा? यहाँ आमाले चाहिँ विशेष गरी यहाँ फलाइचा
मैले लाउनु लागेको उहाँ रोजन भाइको सहयोगबाट।
है, रोजन दाईको मार्फत चाहिँ आमाले यहाँ फलाइचाहरू पनि राख्नु भएको रहेछ। र आफूले यहाँ ओहो, आफूले यहाँ झन् राखेपछि धेरै माया हुन्छ है आमा।
नाम लेखेको छ, हेर्नु सक्नुहुन्छ। हजुर, एकदम नानी। मेरो ऊ त्यहाँ फुलबारी थियो, त्यहाँ चाहिँ सबै बिगारिदिनु भएछ।
हजुर, अहिले यो संरचना बनाएकोमा आमा?
उयो नानीसँगै त्यहाँ पनि एउटा ठुलैसँगै एकदम राम्रो फुलबारी बनाइरहेको थिएँ। अब फेरि बनाउने,
ओहो, तपाईँ बाहिर गएको बेला चाहिँ यहाँ बिग्रिएछ है?
यो बनाउँदा त्यो बनाउँदा यहीँ सबै मालमा चाहिँ थुपार्ने भयो क्या।
हजुर।
अनि यस्तो बिल थियो, त्यहाँ चाहिँ डोको राखेर बोक्नु सजिलो भएछ क्या। अनि त्यो भएर त्यो सबै मरेछ भनौँ न।
ए हजुर, काम गर्दाखेरि
हजुर, मातियो भन्नु मिलेन, मरेछ।
त्यो काम गर्ने क्रममा मरेछ, अब फेरि बनाउनुहुन्छ।
हजुर, मरेछ। अब बनाउने नानी।
र ठिक्क अब बर्खा होइन, बर्खाको समयमा बनाउँदा बोट बिरुवा एकदमै छिटो पनि सर्छ।
हजुर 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 नानी।
र आमासँग छोटो मिठो कुराकानी गरेँ है। राेजन दाई हुनुहुन्छ होला, म उहाँसँग पनि जोडिन्छु।
उहाँ यहाँ ऊ पर हुनुहुन्छ।
ए हुन्छ आमा, धन्यवाद।
हुन्छ नानी, धन्यवाद। जहीँ पनि भेट गर्नुहुन्छ
तपाईँ माया गर्नुहुन्छ, हामी पनि होइन यही ठाउँमा, तपाईँ पनि यही ठाउँमा भेटघाट भइहाल्छ।
है। हजुर हजुर।
र अहिले भर्खरै मैले यहाँ जहिले नै यहाँ आउनुहुन्छ सानी राई, म चाहिँ विशेष गरी उहाँलाई आमा भनेर नै सम्बोधन गर्छु उहाँको उमेर अनुसार। र यहाँ पानी भिजाउँदै हुनुहुन्थ्यो र कुराकानी गरेँ। र यहाँ चाहिँ विशेष गरी उहाँले फलाइचा पनि राख्नु भएको छ, म अहिले हेर्दै जानेछु। र यहाँ चाहिँ यो ग्याबिङ वाल लाउनु हुने श्रमदाताहरूको नाम यहाँ राखिनेछ भनेर राेजन दाईले यसरी तयार पार्नु भएको छ। दर्शक महानुभाव, यहाँ नाम टाँसेपछि पनि म देखाउनेछु। र यो बोर्ड चाहिँ माथिल्लोपट्टि देखिन्थ्यो, तर अहिले यहाँ एकदम सुन्दर भएर यहाँ टालिएको छ यसरी। यो कस्तो थियो त पहिले भनेर चाहिँ यहाँ देख्न सकिन्छ यसरी। राेजन दाई, दत्त मामा, त्यसै गरी मिना सिंहज्यूको फोटो छ। र यसरी अहिले चाहिँ म यहाँ जाँदैछु आराधनातर्फ। र यहाँ चाहिँ यसरी राखेको छु भन्नुभएको छ। म हेर्दै हेर्दै जानेछु, उहाँको भेटेको ठाउँमा चाहिँ रोकिनेछु। र धेरैजनाले र दर्शक महानुभाव, म यसरी हेर्दै जाँदैछु। आमाले यहाँ फलाइचा राखेको छु भन्नुभएको छ। र यहाँ हेरौँ, यहाँ चाहिँ यहाँ रहेछ श्रीमती सानी राई लेख्नु भएको छ। यो फलाइचा चाहिँ अहिले भर्खरै मैले कुराकानी गरेँ, सानी राई ज्यू आमाबाट चाहिँ राखिएको रहेछ। र यसरी धेरैजनाले राख्नु भएको छ यहाँ फलाइचा। यो सबै आफन्तको नाममा राख्नु भएको छ, आफन्तको नाममा। र यसरी अहिले चाहिँ म यहाँ आराधरानदेखि अलिक तल आएको छु। र दर्शक महानुभाव, अहिले चाहिँ म यो आराधरान वरिपरि घुम्दै गर्ने क्रममा चाहिँ यहाँ आराधरानमा यसरी यो घन्टी पनि राखिएको छ। र एकदमै खुसी लाग्यो, दाताले एकदमै याद गर्नुभएको थियो। र आराधरानमा चाहिँ राेजन दाइले यहाँ घन्टी राख्नु भएको छ। र यो घन्टी चाहिँ जो कोही हुनुहुन्छ अघिल्लो घन्टी लग्नुभयो है, यो चोटिको लगिदिनु होला, एकदमै सौन्दर्य थपिएको छ यसले भन्न चाहन्छु। र यति माया गर्नुहुन्छ सबैजनाले, यति ख्याल राख्नुहुन्छ यो आराधरानको है। यसरी घन्टी झुन्ड्याएको छ भनेर जानकारी दिन चाहन्छु। र घन्टी छैन है भनेर कमेन्ट गरिदिनु भएको थियो, तर यहाँ राेजन दाइले चाहिँ घन्टी ल्याएर पनि झुन्ड्याउनु भएको छ है भनेर म जानकारी दिन्छु। यहाँ देख्न सक्नुहुन्छ यसरी। र अहिले चाहिँ म यो दृश्य देखाउँदै अगाडि बढ्दैछु। यो आराधरानमा चाहिँ फेरि पनि घन्टी ल्याएर राखिएको छ। र यहाँ र अब चाहिँ म यो दृश्य देखाउँदै यतातर्फ लाग्दैछु। यहाँ चाहिँ यो टालीको यो टाली, यो आराधरान वरिपरि टाली सहयोग गर्नुहुने दातालाई पनि देखाउन जरुरी छ। यहाँ पनि दाताकै नाम टाँसिनेछ, यहाँ देख्न सक्नुहुन्छ। अहिले टाँसिएको छैन, रेडी हुँदैछ, टाँसिएपछि देखाउने नै छु। र यहाँ चाहिँ माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँ अहिले चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ, स्याङ्जा हो उहाँको घर चाहिँ, अहिले चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँलाई पनि दैनिकै देखाउँछौँ। र अहिले चाहिँ यो एउटा फलाइचामा नै राखिएको छ उहाँको यो फोटोसहितको यसरी। यो चाहिँ उता राख्दा चाहिँ असुरक्षित भएको कुरा सुने जस्तो लाग्छ। र अहिले यहाँ राेजन दाई के हेर्दै हुनुहुन्छ भनेर म त्यतातर्फ पनि जोडिनेछु। र यहाँ चाहिँ अहिले यो चौथोबाट चाहिँ यसरी पानी झर्दैछ। यो साल्पा पोखरी नाम राखिएको छ यसको चाहिँ दर्शक महानुभाव। यसरी अहिले यहाँ माछाहरू पनि छन्, माछाहरू त्यति मजाले देखिएको छैन।
र यो रङ्गी बिरङ्गीको माछा लगाइएको छैन, सादा माछा लगाइएको कारणले पनि देखिएको छैन। र यसरी अहिले चाहिँ म यहाँ पनि हाम्रो के को प्रतिमा बस्छ, यहाँ दाईहरू के गर्दै हुनुहुन्छ भनेर म यहाँ जोडिन्छु। र अहिले चाहिँ राेजन दाईसँगै भाइ एकजना हुनुहुन्छ। नमस्कार दाई।
नमस्ते।
ओहो, यो शिला टाँस्ने काम हुँदै रहेछ, नाप जाँच गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर। यहाँ अलिक मिलेन र यहाँ तनाव बढायो।
र दाई है, यो त एकदमै यो प्लेटै यहाँ टाल्नु आँट्नु भएको रहेछ यत्तिकै। ओहो, एकदमै नयाँ तरिका है।
यो पछाडिबाट टाल्ने कि अहिले चाहिँ यो वेल्डिङ सोल्डिङ के के नमिलेर अब यहाँ अहिले चाहिँ यत्तिकै राखिराखौँ भनेर नि रात परिहालेछ।
हजुर, यसरी। हजुर हजुर, यसरी नै राख्ने हो, राख्न चाहिँ यो।
हजुर यो यहाँ माथि रहन्छ, यो ग्याप हुँदैन,
हजुर, र यसरी चाहिँ दाताको नाम चाहिँ एकदमै मेहनत गरेर राखिदिँदै हुनुहुन्छ।
छेउछेउमा भएन कि यसो
र अहिले चाहिँ साँझ परेको कारणले गर्दा चाहिँ यसरी बाँधेर
पछाडि राख्नु। आज यतिकै बाँधेछ भने भोक लाग्यो।
है। र
घरमा आउँदा चाहिँ भोक लाग्दैन कि यहाँ आइसकेपछि कस्तो भोक लाग्यो कि पसल पनि नजिक हुँदैन फेरि,
यहाँ काम गरेपछि चाहिँ एकदमै भोक लाग्ने। र अब चाहिँ दाताहरूको नाम टाँस्न थालिएको हो दाइ, धमाधम।
मलाई चाहिँ भोक लागेपछि फेरि। हजुर हजुर। अब बन्दैछ, आउँदैछ।
हजुर
कसले सहयोग गरौँ के के गरौँ टाँस्दै जाने भनेको त्यो गर्दैछौँ।
हजुर,
यो चाहिँ हाम्रो टेकबहादुर पन्दाक ज्यूको सम्झनामा बनाइदिँदै हुनुहुन्छ परिवारजनले, कल्पना पन्दाक, माया याक्खा, उहाँहरूले चाहिँ, उहाँ चाहिँ श्रीमती रहेछ उहाँको।
ज्यूको, हजुर, उहाँको परिवार याक्खा हुनुहुँदो रहेछ। हजुर, श्रीमतीले चाहिँ
भोलि चाहिँ उहाँहरूको यो फुलमाला लाउने उहाँलाई, उहाँहरूको
ओहो, यहाँ तपाईँले रेडी गरिदिएपछि चाहिँ परिवारहरू आएर चाहिँ यसको यो फलाइचा नै हो है, फलाइचा चाहिँ।
हजुर भोलि चाहिँ यसो के भन्छ त्यो पूजा गर्ने क्रम छ कि, त्यसले गर्दा यसको लागि पनि तयार गरिदिनु पर्नेछ आज अलिकति।
हजुर, भोलि चाहिँ बेलैमा तयार पारिदिनु पर्ने भएछ।
हजुर त्यो र अहिले टेम्पोररी गरिराख्नु पऱ्यो भनेर नि।
र यसरी
यहाँ फेरि समस्या लाइन छैन क्या,
हजुर हजुर, लाइन छैन, कसरी गर्ने दाइ यहाँ?
त्यो लाइन छैन। अब तल तारहरू फेरि लिनु पठाइरहेको छु कि, निकै लामो तारहरू चाहिन्छ,
हजुर, हाम्रो यो संरचना छ नि, घरबाट ल्याउने हो बत्ती चाहिँ।
त्यहाँ छैन।
हजुर,
त्यो त्यहाँ तारहरू वेरिङहरू त्यहाँ मैले नै हामीले नै गरेको। अब त्यो त्यहाँ अहिले त्यहाँ बत्ती नै छैन क्या।
त्यहाँबाट सम्भव छैन। ओहो,
त्यो अब दूरसञ्चार के भन्छ प्राविधिकबाट, बिजुली अफिसबाट चाहिँ, अथवा यता कहाँ के हुन्छ त्यो इलेक्ट्रिकबाट, त्यसलाई त्यहाँ राख्नुपर्ने हुन्छ नि त।
हजुर हजुर
अब हामीले त्यतिकै जोड्नु मिलेन कि, त्यसले गर्दा लाइन यो चाहिँ माथिको घरको लाइन ल्याउनुपर्छ क्या।
हजुर हजुर
अब
हजुर, माथि ट्याङ्की खानेपानी।
ट्याङ्की हजुर उताको के भयो यस्तो?
र अहिले चाहिँ यो चाहिँ बत्ती पनि चाहिने भएको कारणले गर्दा अहिले चाहिँ यसरी बाँधेर जाँदै हुनुहुन्छ।
कसो भयो? हजुर
यसरी तयारी नै भइसकेको रहेछ, यसलाई जाम गर्न मात्रै बाँकी।
त्यो मात्रै
र दाइलाई सोध्न मन लागेको यो पर माइकल दाइको यो यसलाई चाहिँ किन फलाइचामा दाइ?
गर्ने घुमाउन। त्यो होइन, त्यहाँ अस्ति हावाले उडाएछ कि, अनि त्यो फोटोमा अलिकति घाउ भइरहेको छ निधारमा हावाले गर्दा।
ओहो, त्यो भित्तामा राख्नु भएको थियो। हजुर, त्यो घाउ हावाले गर्दा नै हो है?
त्यसलाई चाहिँ एउटा स्ट्यान्ड भोलितिर ल्याएर बनाएर राखिदिनु पर्ने छ। त्यहाँ अहिले टेम्पोरेरी बाँधेर राखिदिएको, त्यो त अरूको चौतारा हो नि त, त्यहाँ राख्नु मिल्दैन।
हजुर हजुर हजुर,
अहिले टेम्पोरेरी त्यहाँ अडाइदिएको मात्रै, त्यो स्ट्यान्ड बनाउनु पर्ने छ कि, दुईपट्टि स्ट्यान्ड राखेर राखिदिनु पर्ला अलिक दिन।
स्ट्यान्ड बनाइज्याल।
त्यो अब फ्ल्याक्स त धेरै टिक्दैन, कति दिन रहन्छ त्यति दिन उहाँहरूको मार्बलमा यसरी नै आउँछ शिलालेखमा।
हजुर हजुर, तर हजुर यसरी नै हुनेछ शिलालेखमा, तर केही दिनलाई चाहिँ त्यसलाई पनि सुरक्षित राखिदिनु भएको छ राेजन दाईले, एकदमै माया गरेर।
हजुर त्यही भएर
अहिले त छाना भएकोमा ल्याएर राखिदिनु भएको छ।
अनि त त्यो गरेको चाहिँ केही दिनमा
त्यसै गरी दाईले घन्टी पनि झुन्डाउनु भएछ है,
घन्टी राखिदिउँ। घन्टी अस्ति कसले भएको छ त्यहाँले झुन्डाइदिएको छ।
एकदमै राम्रो देखिएको छ। र के भन्न चाहनुहुन्छ दाइ, अब घन्टी त राखियो है, अब फेरि चाहिँ हाम्रो यहाँको घन्टी नहराओस्।
घन्टीको आवश्यकता भयो भने चाहिँ यसो सम्पर्क गर्दा हुन्छ। एक दुईवटा घन्टीहरू म किनिदिइहाल्छु, त्यही 300-400 त पर्दो रहेछ, धेर पर्दैन रहेछ।
हजुर,
अब त्यो चाहिँ नझिक्दिनु होला।
एकदमै यो गहना बिनाको जस्तो देखिन्छ दाइ।
त्यो त्यही घन्टी हेरेर काट्ने रहेछ नि त।
हजुर
मैले पहिला आरा काट्दा त माथि हेर्ने होला, त्यो उसले तल हेर्छ अनि माथि भनेर मैले चाहिँ त्यो स्टाइलले गर्दै थिएँ कि।
हजुर हजुर
अनि विशेष यो प्राविधिक यो आरा काट्ने मान्छे नै हाम्रो कमल राई हुनुहुँदो रहेछ इन्जिनियर, उहाँहरूको गाउँमा चाहिँ माथि विष्णु पादुका, अनि पहिला त्यसरी नै उहाँले पनि देखेको आरा काटेको, त्यसले गर्दा उहाँलाई थाहा रहेछ कि।
हजुर
अनि उहाँले चाहिँ घन्टी हेरेर घन्टी झुन्डाउनुपर्छ, त्यो घन्टी हेर्दै काट्ने हो राेजनजी भन्नुभयो। अनि यो आराहरूको डिजाइन पनि त्यो आरामा तान्ने हुन्छ नि, त्यो किन्न पाउँदैन छ, त्यो हातले समातेको छ नि दुईपट्टि, त्यसलाई खोइ के भन्दो रहेछ त्यसको नाम अहिले मैले याद भएन।
हजुर हजुर हजुर, त्यो
उहाँले आफै त्यो पनि त्यहाँ बनाउनु लाएर ल्याइदिएको हो कि यसको रियल कथा।
हजुर रियलै छ।
हजुर, त्यसले गर्दा घन्टीको काम त्यत्रो महत्त्व हुँदो रहेछ क्या।
हजुर,
त्यो घन्टी अब त्यसरी निकालेपछि त्यहाँ उनीहरूले यो काट्नै सक्नुहुन्न कि,
र हामीलाई चाहिँ थाहा थिएन, तर त्यो गहना बिनाको जस्तो नै देखिन्थ्यो होइन, तर त्यसको महत्त्व यति धेरै रहेछ, जबकि त्यो बिना चाहिँ आरा कति काट्ने त्यो अड्कल पनि नहुने।
त्यसले गर्दा हो त्यसले गर्दा हजुर हो, त्यसले गर्दा यो चाहिँ अब यस्तो काम कुनै पनि कामहरू यहाँको कसैले पनि उ नगरिदिनु होला, आफै सबै पुलिस हौँ हामी भएर चाहिँ संरक्षण गर्नुपर्छ, त्यस्तो हुन्छ
र अझ के कमी कमजोरी भयो औँलाइदिनु होला होइन, तर भएको कुरालाई चाहिँ नघटाइदिनु होला।
हो नि त। बरु अझै राम्रो गरौँ, संरक्षण गरौँ सबै मिलेर, त्यस्तो छ।
हजुर। र यहाँ अब पछिल्लो समय यो आराधरानमा त दाइ यो टालीको काम सकियो र अब शिलालेख होला विशेष गरी है।
शिलालेख राख्न बाँकी छ, अनि अलिअलि अब मूर्तिहरूको कलरहरू, यो त्यो माथिको सिँढीको कलरहरू गर्न बाँकी नै छ।
हजुर हजुर, रेलिङको बाँकी छ।
त्यहाँनिर चाहिँ अब भर्खर लाग्यो नि त प्लास्टर ढलान रेलिङको, त्यो तल अब अलिक दिन हप्ता दिन जस्तो त त्यसलाई कङ्क्रिट भिजाउनु पर्छ कि, अनि कलर बाँकी छ, लगभग समय अलिक लाग्छ होला।
हजुर हजुर
अब यता पनि बाँकी छ, यहाँको स्ट्याचु छ, अन्तिम यो स्ट्याचु राखिसकेपछि यहाँको कम्प्लिट हुन्छ।
हजुर, यहाँ पनि तयारी बनाइसक्नु भएको छ है अब।
यसलाई त यो बाहिर मात्रै, पछि अझै यसलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यहाँ ढलानहरू रडहरू पनि ड्रिल गरेर माथिबाट एउटा स्ट्याचु राख्नु छ यहाँ चाहिँ।
हजुर। र दाइ यहाँको काम सकेर मात्रै अब हाम्रो यो गमलामा हो दाइ?
अब होइन गमलाको काम पनि हुन्छ। अब त्यो बाटोको अलिकति अब हामी ग्ल्याबिङ लाउँदैछ नि, त्यो कम्प्लिट भइसकेपछि मात्रै राखौँ भनेर, त्यसले गर्दा अब त्यो काम हुन्छ, त्यहाँ नि काम हुन्छ।
हजुर हजुर,
अहिले अलिअलि काम यता पनि भइरहेछ त्यता पनि, अनि आउटपुट देखिएको छैन, त व्यस्त चाहिँ एकदम बिजी त्यस्तो छ।
एकदमै हजुर, एकदमै व्यस्त हुनुहुन्छ तपाईँ। यता पनि हेर्नुपर्ने हुन्छ है, उता पनि मान्छे त लाउनु भएको छ तर तपाईँ बिना चाहिँ काम हुँदैन।
यहाँ ढुङ्गा बोक्दैछ दिदीबहिनीहरूले, एक दुईजना दिदीबहिनीहरूले उहाँलाई ढुङ्गा बोकाउँदैछु, उहाँले खोज्दैछ कलेक्सन गर्दै।
हजुर, छान्दै लाँदै हुनुहुँदो रहेछ गमलाको लागि भन्दै हुनुहुन्थ्यो।
अब त्यसलाई फेरि मसिनो कुटेर टाल्ने, त्यो चाहिँ त्यो गमला त्यो डिजाइनको चाहिँ त्यो अहिले श्रमदान चौतारा बनाउँदैछ नि, त्यहाँसम्म चाहिँ त्यही डिजाइनको राख्ने हो।
हजुर
त्यहाँदेखि यता चाहिँ अब काठको डिजाइनमा भयो भने फाइबरकोमा हुन्छ, ठुलो रुखको ठुट्टाको डिजाइनमा त्यसरी बनाउने।
हजुर हजुर,
त्यहाँको लागि चाहिँ त्यति एपिसोड चाहिँ त्यो गर्नै पर्नेछ। त्यसले गर्दा ढुङ्गा कलेक्सन गर्ने काम, फिल्ड मिलाउने, ग्ल्याबिङ लाउने काम हुँदैछ। त्यसपछि चाहिँ काम हुन्छ गुटुटु अब।
एकदमै एकदमै धेरै काम छ तर काम देखिँदैन है दाइ, तर पनि एकदमै धेरैमा तपाईँ बिना कामै सर्दैन कि अघि।
अन्त हो त्यही भइरहेछ।
यता हजुर, यता पनि तपाईँले नै हेर्नुपर्ने हुन्छ, उता पनि।
त्यस्तै भइरहेछ।
र हस्, धन्यवाद दाइ।
तार हेर त माथि खोलेर हुन्छ।
छोटो मिठो कुराकानी दाइसँग गरेँ र व्यस्त हुनुहुन्छ दाइलाई धेरै नअल्मलाउँ।
होइन त्यहाँभित्र तार
र यहाँ पनि उहाँ नै रेखदेख गर्नुहुन्छ, पर मैले भने श्रमदान चौतारामा पनि उहाँ नै रेखदेख गर्नुहुन्छ, काम गर्नेहरू हुनुहुन्छ तर पनि उहाँले नहेरी चाहिँ काम अगाडि बढ्दैन। र यहाँ यो साल्पा पोखरी अगाडि चाहिँ यसरी फुलहरू पनि लगाइएको छ। र दर्शक महानुभाव, यहाँ मैले विशेष गरी श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि चाहिँ आराधरानसम्म आएर यहाँको बारेमा जानकारी दिएँ र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ र हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।